विगत 14 वर्षदेखि साधारण सभा समेत हुन नसकेको हरिसिद्धि इट्टा तथा टायल कारखानाले अवैध रूपमा व्यवस्थापक खडा गरी धमाधम इट्टा बिक्री गर्न सुरु गरेको छ। हरिसिद्धि इट्टा तथा टायल कारखाना कालो सूचीमा रहेको र खाता समेत रोक्का रहेको अवस्थामा अवैध सञ्चालकले आफू खुसी 2072 जेठ 24 गते दीपज्योति इन्टरप्राइजेससँग सम्झौता गरी इट्टा तथा टायल बिक्री गर्न सुरु गरेको हो। कम्पनी र दीपज्योति इन्टरप्राइजेस बीच इट्टा तथा टायल बिक्री गर्दा आउने मुनाफा कम्पनीलाई 80% र दीपज्योति इन्टरप्राइजेसलाई 20% हुने गरी सम्झौता भए पनि कम्पनीको खातामा कुनै पैसा नगएको तथ्य बाहिर आएको हो। दर्शकवृन्द, सरकारी निकायले हरिसिद्धि इट्टा तथा टायल कारखानालाई कालो सूचीमा राखेको कम्पनी हो अनि जसको खाता पनि रोका गरिएको छ। तर अहिले पछिल्लो समय कम्पनी रजिस्ट्रारले पनि बारम्बार सेयरधनीको हित विपरीत कुनै पनि काम नगर्न कम्पनीलाई बारम्बार ताकेता गरिरहेको छ। तर भित्रभित्रै कम्पनीका सञ्चालकले आफू खुसी इट्टा उत्पादन गर्दै बिक्री वितरण गर्दै आइरहेका छन्। कस्तो विडम्बना, न त सरकारी खातामा नै पैसा छ, न त हरिसिद्धि इट्टा तथा टायल कारखानाको खातामा नै पैसा छ, तर धमाधम इट्टा बिक्री भइरहेको छ करोडौँ रुपियाँमा। आखिर कहाँ गइरहेको छ पैसा? बारम्बार गरिएको सम्झौता अनुसार 2073 मङ्सिर मसान्तभित्र दीपज्योति इन्टरप्राइजेसले कारखानाको सुरक्षा बापत 2 करोड पेस्की कारखानाको खातामा जम्मा गर्नुपर्ने भए पनि खातामा पैसा गएको देखिँदैन। यता साधारण सभा नै नभएको अवस्थामा अवैध सञ्चालकले आफू खुसी सम्झौता गर्दै पछिल्लो समय कारखानाको जग्गादेखि इट्टा समेत बिक्री गरेको भन्दै सेयरधनीले विरोध गरेका छन्।
बिक्री भएको इँटा कारखानाको खातामा जम्मा हुँदैन। मनपरी तत्त्वहरूले आफ्नो मोनोपोली हिसाबले उनीहरूले बिक्री वितरण गरिरहेछ, सम्झौता गरिरहेछ। सम्झौता गर्नै पाइँदैन, जुन नियमै छैन।
हरसिद्धि इँटा टायल कारखानाको बैंक खातै रोक्का भइरहेको अवस्थामा हरसिद्धि इँटा टायल कारखाना र दिपज्योति इन्टरप्राइजेसले गरेको सम्झौतालाई हेर्दा 20% भएको मुनाफामा 20% दिपज्योति इन्टरप्राइजेसले चलाउने, 80% हरसिद्धिले चलाउने भनिएको छ। तर हरसिद्धिले चलाउने त्यो 80% कहाँ गइरहेको छ त? हरसिद्धि इँटा टायल कारखानाको खातामा त त्यो रकम जम्मा भइरहेको छैन।
यता सम्झौता गरी ठेक्कामा लिएको दीपज्योति इन्टरप्राइजेसले कारखानाको बिल प्रयोग गर्दै इट्टा बिक्री गर्दै आए पनि कारखानाको खातामा कुनै पनि रकम जम्मा गरेको छैन। कारखानाले खरिद खाता र बिक्री खाता समेत आन्तरिक राजस्वमा प्रमाणित नै नगरी धमाधम इट्टा बिक्री गरिरहेको छ। हरिसिद्धिको बिल काट्दै इट्टा बिक्री गरिरहेको दीपज्योति इन्टरप्राइजेसले आन्तरिक राजस्व कार्यालयमा कर समेत तिरेको छैन। यता दोहोरो बिल काट्दै इट्टा बिक्री गरिरहेको बारे बेखबर रहेको आन्तरिक राजस्व कार्यालयले पछिल्लो समय 3 सदस्यीय छानबिन टोली गठन गरी अनुसन्धान सुरु गरेको छ।
श्रम कार्यालयमा सञ्चालन भएको 30 दिनभित्रमा जानकारी गराउनुपर्छ। व्यवहार कानुनको व्यवस्था त्यो हो, तर धेरै प्रतिष्ठानहरूले गराएका छैनन्। तर पनि हामीले आफ्नो निरीक्षणको क्रममा जहाँ देख्छौँ त्यो चाहिँ विवरण लिने गर्छ। हरसिद्धि इँटा टायलले जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ पुनः सञ्चालनमा आइसकेपछि हामीले गराएको छैन।
यता अवैधानिक सञ्चालकसँग कारखानालाई 80 र दीपज्योतिलाई 20%ले 5 वर्षको सम्झौता गरी कारखाना सञ्चालन गर्दै आएको दीपज्योति इन्टरप्राइजेसले आफूहरू ठेकदार नभई पार्टनरका रूपमा सम्झौता गरेको दावी गरेको छ।
यो ठेकदार होइन, यो पार्टनर गर्न पाइन्छ। यो सम्झौता चाहिँ हाम्रो पार्टनरको हो, ठेकदार होइन म।
ठेकदार होइन, पार्टनरसिप गर्नु भएको।
होइन, हजुर हो।
सञ्चालकको लापरवाहीका कारण कम्पनीले सेयरधनीलाई 13 वर्षदेखि लाभांश वितरण गर्न सकेको छैन। त्यति मात्र नभई उनीहरू आय व्यय र नाफा नोक्सानबारे समेत अनभिज्ञ रहेका छन्। अर्कातिर नियमनकारी निकायले ठोस कारबाही नचाल्दा सेयर र जग्गाधनी मारमा परेका छन् र राजस्व समेत गुम्दै गएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ दीपक अर्याल, हरिसिद्धि, ललितपुर।